अति प्रसिद्ध तीर्थराज प्रयागको 12 वर्षे कुम्भ मेला यो वर्ष माघ 1 गतेदेखि लाग्ने भएको छ। कुम्भ मेलामा नेपालसहित विभिन्न देशहरूबाट करोडौं भक्तजनहरू पुग्ने गर्दछन्। मेलामा पुग्ने खास गरी नेपालका धेरै भक्तजनहरू भोजन तथा आवासको व्यवस्था नपाउने बाध्यता परिआउने गर्दछ। सोही समस्यालाई मध्यनजर गर्दै श्रीवैष्णव परिषद नेपालले 2057 सालदेखि नेपालबाट कुम्भ मेलामा जाने भक्तजनहरूलाई निशुल्क रूपमा आवास तथा भोजनको व्यवस्था गर्दै आएको छ। यो वर्ष पनि श्रीवैष्णव परिषद नेपालको आयोजनामा कुम्भ मेलामा निशुल्क रूपमा भोजन तथा आवासको सम्पूर्ण व्यवस्था मिलाउने परिषदले जनाएको छ। 12 वर्षे कुम्भ मेलामा आउने भक्तजनहरूले के के सेवा सुविधा पाउनेछन् र कसरी सो ठाउँसम्म पुग्न सकिन्छ सो बारेमा बताउँदै श्रीवैष्णव परिषद नेपालका केन्द्रीय अध्यक्ष आबाल ब्रह्मचारी कविराज श्री 1008 देवराज आचार्य स्वामीजी महाराज, महन्त श्री लक्ष्मीनारायण मन्दिर, धनगढी, कैलाली।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। भागीरथी नदी गङ्गाको तटमा जहाँ त्रिवेणी भनेर भनिन्छ, गङ्गा यमुना सरस्वतीको सङ्गम जहाँ भनिन्छ, त्यस ठाउँमा 12 वर्षमा 6 वर्षमा पनि कुम्भ भनेर लगाइन्छ। पूर्ण कुम्भ, अर्ध कुम्भ यसरी लगाइन्छ। त्यसमा हजारौँ हजारौँ तीर्थमा कुम्भमा यसरी आफ्नो आश्रम लगाएर बस्नेहरू धेरै हुनुहुन्छ। आएका अतिथि महात्माहरूलाई सबैलाई बस्न खान दिने त्यस्तो नियम त्यहाँ बनाइएको हुन्छ। त्यसै अवसरमा हामीले 2057 सालदेखि नै के विचार गऱ्यौँ, हाम्रो नेपालबाट जाने जति भक्तजनहरू हुन्छ प्रयागराज कुम्भको अवसरमा स्नान गर्ने त्रिवेणी भनेर जानुहुन्छ, उहाँलाई धेरै अप्ठ्यारो भएको आफूलाई महसुस भयो। आफूले के सोचे, हामी नेपालबाट पनि त एउटा शिविर राख्न सक्छौँ। उहाँ त त्यो विचार गरेर हामीले 57 सालदेखि पहिला सानो सानो रूपमा राख्यौँ। नेपालबाट जाने जतिजना गए पनि सबैलाई भोजन आवास निःशुल्क दिने, हामी वैष्णवहरूको निमित्त अलग्गै एउटा समूह हुन्छ, त्यस समूहमा सरकारले दिएको जमिन हुन्छ, त्यो जमिन हामीले बाँडसाँड गरेर लिने त्यस्तो एउटा नियम बनाएको छौँ। त्यस हुनाले अहिले यो प्रयागराजको कुम्भमा माघको महिनामा हामीले पनि फेरि शिविर राख्ने भएका छौँ। श्रीवैष्णव परिषद नेपालद्वारा त्यसमा महिला परिषद पनि युवा परिषद पनि सबै सम्मिलित भएर एउटा विशाल एउटा राख्ने भनेको छ। हामीले जमिन पनि मिलिसकेको छ। 700 फिट चौडाइ र लम्बाइ पनि 200 फिट, दुवैतर्फ सडक भएको त्यस्तो ठाउँ हामीलाई मिलेको छ। र त्यसमा नेपालबाट जति जानुहुन्छ सबैलाई बस्न, त्यसरी भोजन पनि एक महिनासम्म बसे पनि सबै हामीले हाम्रो समितिले श्रीवैष्णव परिषदको शाखा प्रशाखा सबै मिलेर त्यो हामीले निर्णय गरेका छौँ। त्यस हुनाले त्यसमा अब कसैले के गर्न चाहनुहुन्छ, लाखपति बन्न चाहनुहुन्छ भने त्यो पनि हामीले मिलाइदिन्छौँ। श्राद्ध तर्पण गर्न चाहनुहुन्छ, अरूहरू पनि जे जे पितृकर्महरू जे गर्न चाहन्छ त्यो पनि हामीले गर्ने नियम यसरी बनाएका छौँ। भोजन आवास हामीले निःशुल्क दिने यस्तो नियम बनाएको छ कि अरूहरू पनि महात्माहरू नेपालबाट धेरै धेरै जानुहुन्छ। यसमा यो भन्ने केही पनि छैन, चाहे ब्राह्मण जानु, चाहे अरू जातको जानु, कोही जानु, वैष्णव जानु, अवैष्णव जानु, सबैलाई भोजन आवास हामीले निःशुल्क भनेर भनेको छ। तर अलिकति के भनेको छ भनेदेखि पहिले जाने बित्तिकै भनौँ न हामीले ओढ्ने चिजहरू पुरा दिन सकेनौँ भने एउटा सानो सानो ओढ्नी पनि लिएर जानुभयो धेरै राम्रो, किनभने तुरन्त किनेर ल्याउन पनि अप्ठ्यारो हुन्छ, ठुलो भिड भडका हुन्छ। र त्यहाँ जाँदाखेरि जस्तो एउटा समय पनि बताएको हुन्छ, त्यसमा यो समयमा स्नान गर्नाले विशेष फल मिल्नेछ भनेर भनेको हुन्छ। हामीले यो पत्रिका पनि सबैलाई दिने गरेको छ, उहाँहरूको पासमा पनि सबै गइसकेको हुन्छ। जस्तो अब पूर्णिमाको दिन, पौष शुक्ल पूर्णिमाको दिन भनौँ, माघे सङ्क्रान्ति दिनमा षड्तिला हुन्छ, अमावस्या हुन्छ, बसन्त पञ्चमी हुन्छ, अचला सप्तमी हुन्छ, भीमा एकादशी हुन्छ, माघ पूर्णिमा हुन्छ। यसमा विशेष स्नान भनेर भनेको हुन्छ, मानिसहरू अलिक बढी जान्छन्। त्यसमा अब स्नान गर्नुको निम्ति जाने इच्छा भयो भने भोलि विशेष स्नान छ भने 2 दिन पहिले उहाँ पुग्ने गरेर जानुपर्छ। भोलि जाने, भोलि छ भने अघिल्लो दिन पुग्ने गरेर जाने भने त्यो ठाउँमा पुग्नै मुस्किल हुन्छ, यति भिड हुन्छ, यति भन्छ। सबै नेपाल अधिराज्यबाट जो जानु होला, चाहे तपाईँहरू वैष्णव हुनुहुन्छ, अवैष्णव हुनुहुन्छ, त्यसमा बुद्ध मार्गका पनि हुनुहुन्छ ठिकै छ, जैन मार्ग हुनुहुन्छ भने ठिकै छ, लामाहरू पनि जो जो जान जहाँ जहाँ जानुहुन्छ उहाँहरूलाई बस्ने आवास हामीले निःशुल्क भोजन, यो हाम्रो मुख्य हो। र हामीले यो सेवा गर्ने श्रीवैष्णव परिषद नेपालबाट यो नियम बनाएको छ। अहिले प्रयागराजमा त्यसमा पनि औषधि पनि हामीले गर्ने गरेका छौँ। अहिले पनि हामी गर्छौँ, एकजना डाक्टर पनि हुनुहुन्छ, आयुर्वेदको औषधि त म आफै स्वयं म गर्ने गरेको छु, औषधि सबै राखेका हुन्छौँ। र यो हामीले नेपालमा रहने सबै जति कति कति भारतीयहरू पनि हामीहरू कहाँ त्यहाँ सुविधा हुन्छ भनेर आउनुहुन्छ, तपाईँहरू पनि बस्नुहोस् भन्ने भन्छौँ। श्री लक्ष्मीनारायण भगवानको जय।